हैन लाई चाहिँ के छ भन्दाखेरि अलग लगेको हो। त्यो लोभी पापीहरू कसैका आउँदैन न कसैका थिए, ती फुटेरै अन्तबाट यहाँ आएका थिए, स्वार्थ पुरा गरे र अब थप स्वार्थ पुरा गर्नलाई अन्त गएका हुन्। त्यसले खासै अन्तर यो मुभमेन्टमा, यो पहिचानको आन्दोलनमा, यो चाहिँ राष्ट्रिय मुक्ति आन्दोलनमा यसले के सार्थक अर्थ राख्दछ र यो अर्थहीन छ, कुनै चर्चा गर्नु बेकार।
भनेपछि फुटाउनेहरूलाई क्षमादान गरिसक्नु भएको छ होइन अन्तर्मनले?
क्षमादान भन्दा पनि के हो त भन्दाखेरि यो कुरा बताइदिनु पर्छ हामीले। दुई चारवटा लोभी पापीलाई यताउति गर्दैमा यो मुहिम, यो मुक्ति आन्दोलनको अभियान जनताको मुक्ति चाहनामा फरक पर्नेवाला छैन। पञ्चायत कालमा के हुन्थ्यो, निरङ्कुशताको विरुद्ध हामी लडेका थियौँ, त्यो बेला हामी अलग पार्टीमा थियौँ त लडिरहेका थियौँ। दिनौँ न्युज आउँथ्यो, ए यतिजना पञ्चायतमा प्रवेश, यतिजना काङ्ग्रेसबाट प्रवेश, यतिजना कम्युनिस्टबाट प्रवेश, दिनौँ न्युज आइरहन्थ्यो नि। र त्यतिखेरको राजतन्त्रले र पञ्चायत व्यवस्थाले त्यही गर्थ्यो, लोभी पापीहरू काङ्ग्रेस कम्युनिस्टहरू ल्याउँदै अनि पञ्चायतमा पसाउँदै गर्थ्यो र वक्तव्यबाजी गर्दै गर्थ्यो। तर के भयो, त्यो व्यवस्था पनि पतन भयो, त्यो व्यवस्थालाई टिकाउन खोज्ने को पनि पतन भयो।
अध्यक्ष भित्राउने खोज्नेहरूसँग त अहिले तपाईँ आफै पनि हुनुहुन्छ नि।
त्यस कारणले चाहिँ के हो भने, त्यस कारणले म के भन्छु भन्दाखेरि राष्ट्रिय मुक्ति आन्दोलनको जुन हाम्रो छ, पहिचानको आन्दोलनको जुन हाम्रो सवाल छ, मधेसी जनताको मुक्ति लगायत शोषित पीडित जनताहरूको जुन मुक्तिको अभियान छ, यो अभियानलाई त यसले योगदानै पुर्याएको छ। फेरि के हुन् भन्दाखेरि फुट्नेहरू पनि आफै फुट्या होइन, फुटाइदिया हुन् अर्काले, अलिकति लोभ लालच देखाएर। त्यस्ता लोभी लालचमा फुट्ने पार्टी मलाई चाहिँ धोका दिने, देश जनतालाई धोका दिने बाट भएरै के गर्थे त? त्यसबाट जनताले के आशा गर्थ्यो र के आशा थियो?
जिज्ञासा अध्यक्ष अन्तिम, यो फुटाइदिनेहरूसँग अझ पनि तपाईँको सहकार्य छ, तपाईँ सरकारमा सहभागी अझ पनि हुनुहुन्छ।
अब त त्यही भन्नु छ, मैले त्यही देखाउन खोजेको कि अब कुकुरले टोक्यो भने हामी कुकुरलाई टोक्न जाँदैनौँ भन्ने कुरा यसले सिद्ध गर्छ।